तपाई अहिले हेर्दै हुनुहुन्छ रमाइलो मिडिया। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नमस्कार, रमाइलो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि विशेष खबरको साथमा उपस्थित भइसकेका छौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो भिडियो हेर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, बिहिबार करिब साँझ 8 देखि 9 बजेको बीचमा पश्चिम नेपालका कास्की, गुल्मी, पर्वत, बागलुङ आदि जिल्लाको आकाश हुँदै एउटा अनौठो दृश्य देखा परेपछि मान्छेहरू अचम्मित परेका छन्। आकाशमा अनौठो किसिमको दृश्य आगो जस्तै उज्यालो हुँदै दौडिरहेको अवस्थामा सबैले देखेपछि के हो भनेर मानिसहरू आत्तिएका थिए। धेरैले यसको दृश्य कैद गरेर सामाजिक सञ्जालमा पोस्ट गर्न भ्याए, कतिले यसलाई उल्का तारा भएको बताएका छन्। धेरै जिल्लाका स्थानीयवासीले उक्त दृश्य नजिकबाट नियालेका थिए। बिहिबार राति आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले गैराती प्रेस विज्ञप्ति जारी गर्दै नेपाली आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने बताएका छन्। साँझ करिब 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज पनि सुनिएको भन्ने कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रारम्भिक सूचनाको अनुमान स्वरूप उक्त वस्तु उल्कापिण्ड हुन सक्ने आधार रहेको कुरा छ। साथै सोसाइटीले प्राप्त जानकारीहरूको आधारमा उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने बताएको छ। उसले गण्डकी प्रदेशमा केही घटना भएको भए सोसाइटीलाई खबर गर्न समेत अनुरोध गरेको छ। सोसाइटीका अनुसार उल्कापिण्ड खसेको ठाउँमा क्षति हुने र खसेको आवाज सुनिन्छ। उल्कापिण्ड खसेको ठाउँमा क्षति हुन्छ नै। धेरैजनाले आवाज सुनेको कुरा पनि बताएका छन्। सबैभन्दा ठुलो आवाज सुनिएको ठाउँतिर नै खस्ने जानकारी गर्दछौँ सोसाइटीले भनेको छ।